ओरिएन्टेसनै हो सर।
ओरिएन्टेसन।
इन्फर्मेसन।
हिरा योभन्दा माथि नजानु भन्दै हुनुहुन्थ्यो, आज चाँडै सकाउनु पर्ला त्यसो भए। यो सकाइसकेको छ है। है मिनासन ओहायोगोजाइमासु। र आज पनि हामीहरूले बेसिक पहिला अघिल्लो हप्ता पढेको जस्तै हिरागानाको चाहिँ बेसिक कुराहरू नै आज हल्का हामीहरू चाहिँ क्लास लागिरहेको छौँ होइन। पहिलो चाहिँ अब अस्ति हामीहरूले हिरागानाको भवेलहरू कन्सोनेन्टहरू पढेको थियौँ होइन। अब त्यसलाई रिभिजन गरेर र अनि त्यसपछि त्योभन्दा माथिको हल्का हामी अगाडि बढ्नेछौँ। र हामीहरूको यो एम्बिसन गुरुङको ओरिएन्टेसन क्लासेसहरू चाहिँ हामीहरूले यसरी नै फेसबुकमा आएर लाइभ आएर प्लस अब यसपछि चाहिँ हामीहरू फर्दर क्लासेसहरू चाहिँ हामीहरू चाहिँ उसमा एम्बिसन गुरुको एप्लिकेसनमा चाहिँ हामीहरूले फर्दर क्लासेसहरू चाहिँ कन्टिन्युटी गर्नेछौँ। र प्लस आज हामीहरू पहिला केबाट स्टार्ट गर्छौँ भनेपछि हिरागानाको रिभिजनबाट स्टार्ट गर्छौँ र त्यसपछि हामीहरूले दाकुन, हान्दाकुन र योन भन्नेको हल्का बुझाउँछु अनि त्यसपछि त्यसलाई नै कन्टिन्युटी नै गर्छौँ। ल पहिला हामीहरू चाहिँ हिरागानाको रिभिजनबाट चाहिँ सुरु गर्छौँ आज होइन। प्लस आज अनि तपाईँहरूले चाहिँ तपाईँहरूलाई लागेको कुनै क्वेसनहरू छ, केही कुराहरू छ भनेपछि चाहिँ हामीहरूको यस कमेन्ट सेक्सनमा कमेन्ट्स छोडिदिन सक्नुहुन्छ। तपाईँहरूलाई फर्दर केही कुराहरू बुझ्नु छ, केही कुरा गर्नु छ भनेपछि चाहिँ यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट छोडेर तपाईँहरूले क्वेसनहरू छोड्न सक्नुहुन्छ। प्लस हामीहरूले चाहिँ आज चाहिँ हिरागानाबाट चाहिँ को पहिला रिभिजनबाट सुरु गर्छौँ र त्यसपछि चाहिँ हामीहरू दाकुओन, हान्दाकुओनको कुराहरू अस्ति मैले शुक्रबार तपाईँहरूलाई केही कुराहरू राखेको छु। तपाईँहरूले आज कतिजना नयाँ जोइन हुनुभयो होला, कतिजनाहरू पहिलाकै फेरि पढिराख्नु भयो होला। त्यो भएको कारणले चाहिँ हामीहरू चाहिँ अहिले पहिला हिरागानाको रिभिजनबाट सुरु गर्छौँ है। पहिला हामीहरूले पढेको पाँचवटा भवेल थियो होइन। भवेलहरू चाहिँ के के हुन्छ? पहिला आ, इ, उ, ए, ओ, यो पाँचवटा चाहिँ भवेल भयो होइन। यो भवेलहरू भएपछि त्यसपछि यसलाई आ प्रोनाउन्सिएसन गर्छ, यसलाई इ प्रोनाउन्सिएसन गर्छ, यसलाई उ प्रोनाउन्सिएसन गर्छ र यसलाई ए र यसलाई ओ। यो पाँचवटा चाहिँ हामीहरूको के हुने भयो? भवेल भयो होइन। अनि त्यसपछि अब कन्सोनेन्टहरू के के छ भनेपछि क भन्ने कन्सोनेन्ट छ नि त हामीसँग एउटा। अब के भनेको थियो, कन्सोनेन्टमा नै भवेलहरू साउन्ड हुन्छ भनेर भनेको थियो नि त। त्यस्तै क भन्ने कन्सोनेन्टमा आ उच्चारण भएर यो के हुने भयो? का भन्ने हुने भयो नि त। त्यस्तै क भन्ने कन्सोनेन्टमा इ उच्चारण भएर यो के हुने भयो? कि। यो क भन्ने कन्सोनेन्टमा यो उ उच्चारण भएर यो के हुने भयो? कु। यो क भन्ने कन्सोनेन्टमा यो ए उच्चारण भएर यो के हुने भयो? के हुने भयो नि त। क भन्ने कन्सोनेन्टमा ओ उच्चारण भएर के हुने भयो? यो को। यो क भन्ने कन्सोनेन्टमा के के छन्? का, कि, कु, के, को। यो पाँचवटा एउटा उ भयो होइन। त्यस्तै गरेर अर्को छ स भन्ने कन्सोनेन्ट। स भन्ने कन्सोनेन्टमा आ उच्चारण आएर यो के हुने भयो? सा। स भन्ने कन्सोनेन्टमा इ उच्चारण भएर यो के हुने भयो? सी। समा उ उच्चारण भएर यो के हुने भयो? सु। समा ए उच्चारण भएर यो के हुने भयो? से होइन। समा ओ उच्चारण भएर यो के हुने भयो? सो। यो स भन्ने कन्सोनेन्टमा के के छ? सा, सी, सु, से, सो, यो पाँचवटा हुने। त्यस्तै गरेर त भन्ने कन्सोनेन्ट छ। यसलाई त भन्ने कन्सोनेन्टमा आ उच्चारण भएर के हुने भयो? ता। यसलाई ध्यान दिनु भनेको थिएँ होइन अघिल्लो हप्ता। यसलाई त भन्ने कन्सोनेन्टमा इ उच्चारण भएर तीको सट्टा यो के हुने भयो? यो चाहिँ ची हुने भयो नि त होइन।
त भन्ने कन्सोनेन्टमा ई उच्चारण भने यो के हुने भयो? ती ची, तीको सट्टा ची हुने भयो। त्यस्तै यो पनि त्यस्तै त भन्ने कन्सोनेन्टमा उच्चारण भएर के हुने भयो? चु। अर्को त भन्ने कन्सोनेन्टमा ए उच्चारण भएर के हुने भयो? ते हुने भयो नि त। त्यस्तै गरेर त भन्ने कन्सोनेन्टमा ओ उच्चारण भएर यो के हुने भयो? तो। यो के हुने भयो? ता, ची, चु, ते, तो। यो पाँचवटा कन्सोनेन्टहरू यसरी नै हामीहरूको। अर्को छ ना भन्ने कन्सोनेन्ट होइन, न सरी न भन्ने कन्सोनेन्ट, न भन्ने कन्सोनेन्ट छ। न भन्ने कन्सोनेन्टमा आ उच्चारण भएर के हुने भयो? ना होइन। त्यसै न भन्ने कन्सोनेन्टमा ई उच्चारण भएर के हुने भयो? नि। न भन्ने कन्सोनेन्टमा उ उच्चारण भएर के हुने भयो? नु। न भन्ने कन्सोनेन्टमा ए उच्चारण भएर यो के हुने भयो? ने। न भन्ने कन्सोनेन्टमा ओ उच्चारण भएर यो के हुने भयो? नो। ना, नि, नु, ने, नो। ना, नि, नु, ने, नो हुन्छ। ओके, त्यस्तै गरेर अर्को छ हा भन्ने कन्सोनेन्ट होइन, ह भन्ने कन्सोनेन्ट छ। ह भन्ने कन्सोनेन्टमा आ उच्चारण भएर के हुने भयो? हा। ह भन्ने कन्सोनेन्टमा हि, ई भएर के हुने भयो? हि हुने भयो नि त यो। त्यसै गरेर अर्को ह भन्ने कन्सोनेन्टमा उ उच्चारण भएर यो के हुने भयो? फु। यसलाई नि ध्यान दिनु भनेको थिएँ नि त, फु हुने भयो। त्यस्तै गरेर ह भन्ने कन्सोनेन्टमा ए उच्चारण भएर यो के हुने भयो? हे। र ह भन्ने कन्सोनेन्टमा ओ उच्चारण भएर यो के हुने भयो? हो। हा, हि, फु, हे, हो, यो हुने भयो। त्यस्तै गरेर म भन्ने छ नि त, यहाँ म भन्ने छ। म भन्ने कन्सोनेन्टमा आ उच्चारण भएर यो के हुने भयो? मा। म भन्ने कन्सोनेन्टमा ई उच्चारण भएर यो के हुने भयो? मी। म भन्ने कन्सोनेन्टमा उ भएर के हुने भयो? मु। ममा ए मे र ममा मो, ममा ओ चाहिँ मो हुने भयो। के हुने भयो? मा, मी, मु, मे, मो। यसरी नै हामीहरूको यो कन्सोनेन्टहरू तपाईँहरूको थियो। ओके, त्यस्तै गरेर सरी अर्को छ हामीहरूको या, यु, यो भन्ने छ नि त। यसमा ए भन्ने कन्सोनेन्टमा आ उच्चारण भएर या हुने भयो, ई को चाहिँ छैन है, ई को नभएर यसमा चाहिँ नभएको। अनि त्यसपछि उ उच्चारण भएर के हुने भयो? यु भयो नि त, यु भयो। त्यस्तै गरेर ए भन्ने ए चाहिँ छैन, यसमा नभएर ए भन्ने कन्सोनेन्टमा ओ उच्चारण भएर यो के हुने भयो? यो, या, यु, यो। त्यसपछि र भन्ने कन्सोनेन्टमा चाहिँ आ, इ, उ, ए, ओ उच्चारण भएर के हुने भयो? र भन्ने कन्सोनेन्टमा आ उच्चारण भएर रा, इ उच्चारण भएर री, इ उ भएर रु, र त्यसपछि एमा चाहिँ रे हुने भयो र रो, यो चाहिँ रा, री, रु, रे, रो हुने भयो नि त। त्यसपछि लास्टमा हामीहरूको तिनवटा अलग्गै छ, वा, ओ, न। यो टोटल हामीहरूको हिरागाना अस्ति अघिल्लो हप्ता हामीहरूले पढेको थियौँ होइन। अब यसलाई नै हामीहरूले अब के गर्नुपर्ने छ भनेपछि दाकुओन भन्ने छ होइन, दाकुओन र हान्दाकुओन छ। दाकुओन र हान्दाकुओनको बारेमा चाहिँ अब हामीहरूले अघिल्लो हप्ता हामीहरूले हल्का फुल्का चाहिँ मैले भनेको थिएँ होइन। अब त्यस्तै गरेर दाकुओनमा चाहिँ पहिलो हामीहरू दाकुओनमा जाउँ। दाकुओन भनेको के हो भनेर भन्दाखेरि चाहिँ दाकुओन भनेर भन्दाखेरि चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ दाकुओनको पहिलो के कुरा के छ भनेर भन्दाखेरि चाहिँ पहिलो दाकुनमा चाहिँ पहिला दाकुन भन्छ हैन। दाकुन चाहिँ हामीहरूले पहिला नर्मली पढ्दाखेरि, क्याजुअली पढ्दाखेरि तेन तेन भनेर पढ्छौँ है। तेन तेन भनेर पढ्छौँ। तेन तेन भनेको चाहिँ दुईटा एपोस्ट्रोफी यस्तो वाला चाहिँ उ गर्दाखेरि चाहिँ दाकुन भन्ने हुन्छ हैन। अब यो चाहिँ चारवटा उसमा मात्र लाग्छ, चारवटा भवेलमा मात्र लाग्छ। जो हो यता हामीहरूको का भन्नेमा लाग्छ, सा भन्नेमा लाग्छ, ता र हामा। यो तेन तेन लागेर प्रोनाउन्सिएसन नै अलग हुन्छ कि। त्यस्तै पहिलो उ गर्दाखेरि यता जाऊँ त, का भन्नेमा दाकुन तेन तेन लागेर के भन्ने भयो, यो चाहिँ गा भन्ने भयो। त्यस्तै गरेर का कीमा तेन तेन माथिको दुईटा एपोस्ट्रोफी लागेर के भन्ने भयो, यो गी भन्ने भयो। त्यस्तै कुमा तेन तेन लागेर के भन्ने भयो, गु भन्ने भयो। केमा तेन तेन लागेर के भन्ने भयो, गे भन्ने भयो। र कोमा तेन तेन लागेर के भन्ने भयो, गो। यो माथिको जुन दाकुन भन्दाखेरि तेन तेन भन्ने हुन्छ नि, त्यो हामीहरूले लाग्दाखेरि हिरागानामा उ गर्दाखेरि प्रोनाउन्सिएसनै अलग्गै हुन्छ र उच्चारण नै अलग्गै आउने भएको कारणले चाहिँ यसलाई यिनीहरू चाहिँ हामीहरूको दाकुन हुन्छ। त्यस्तै गरेर सामा, सामा तेन तेन लाग्यो भने के भन्छ भनेपछि जा भन्छ। सीमा जी, जु, जे, जो। यस्तै गरेर जा, जी, जु, जे, जो भन्ने भयो सा भन्ने तेन तेन उसमा चाहिँ तेन तेन लागेर। त्यस्तै तामा, तामा तेन तेन लाग्यो भने चाहिँ के हुने भयो, दा भन्ने भयो कि। दा, जी, जु, दे, दो। यो पनि जी, यो पनि जी, यो पनि जु, यो पनि जु भएको कारणले यो मुनिको जुन जिजु ताको लाइनमा जिजु आउँछ नि, त्यो चाहिँ धेरै जसोको प्रयोग एकदमै कम हुन्छ है। तपाईँ यो जिजुको प्रयोग माथिको साबाट आउने जिजुको प्रयोग चाहिँ एकदमै गरिराख्नुहुन्छ, यसको प्रयोग चाहिँ तपाईँहरूले एकदमै कम गर्ने भएको कारणलाई चाहिँ यति यो चाहिँ तपाईँहरूले यो जु चाहिँ तपाईँहरूले चुजुकीमास भन्ने कुनै शब्दहरू छन् जिनीहरूको दुई तिनवटा शब्दहरू N5 मा र N4 मा पढ्नुहुन्छ र टिपिकल्ली अरू सबै जिजु माथिको कुनै प्रयोग गर्ने भएर माथिको जिजु चाहिँ इम्पोर्टेन्ट हुन्छ हैन। त्यस्तै गरेर अर्को हा भन्ने उसमा कन्सोनेन्टमा तेन तेन लाग्यो भने चाहिँ बा भन्छ है, बा भन्छ। हा भन्ने उसमा चाहिँ तेन तेन लाग्यो भने बा, बी, बु, बे, बो। यो चाहिँ बा, बी, बु, बे, बो हुने भयो। यो कन्सोनेन्टहरू पनि तपाईँहरूले यो दाकुवन चाहिँ चारवटा उसमा मात्र लाग्छ। एउटा केमा लाग्छ, कामा लाग्छ हैन, अर्को सामा लाग्छ, अर्को तामा लाग्छ, अर्को हामा लाग्छ। यो लागेर के भन्ने भयो, गा, जा, दा, बा भन्ने भयो नि त। का भन्ने कन्सोनेन्टमा तेन तेन लाग्यो भने गा भन्ने भयो। त्यस्तै गरेर सामा तेन तेन लाग्यो भने जा भन्ने भयो। तामा तेन तेन लाग्यो भने दा भन्ने भयो। र हामा तेन तेन लाग्यो भने बा भन्ने भयो। यो कामा तेन तेन लाग्यो भने गा, सामा तेन तेन लाग्यो भने जा, तामा तेन तेन लाग्यो भने दा र हामा तेन तेन लाग्यो भने बा। यो चाहिँ सबै के हुने भयो, दाकुन हुने भयो। यिनीहरू चाहिँ यिनीहरूको दाकुन भन्ने भयो। अर्को छ अब हामीहरूको पढ्नुपर्ने भनेको हान दाकुओन भन्ने हुन्छ, हान दाकुओन भन्ने हुन्छ है। हान्दाकुन भन्ने हुन्छ हैन। हान्दाकुन भन्ने के हो भन्दाखेरि नर्मली हामीले टिपिकली के भनेर बुझिरहेको हुन्छ भनेर मारु भनेर बुझिरहेको हुन्छ है। मारु भनेको चाहिँ ठ्याक्कै माथि हल्का थोप्लो गोलो लगाएकोलाई त्यसलाई चाहिँ हामीहरूको के भन्छ हान्दाकुन भनेर भनिरहेको हुन्छ हैन। हान्दाकुन भनेर भनिरहेको हुन्छ हैन। हान्दाकुन चाहिँ के हो भन्दाखेरि मारु, त्यो चाहिँ एउटामा मात्र लाग्छ, त्यो हो हामा, हामा मात्र लाग्छ हैन। हामा मारु लाग्यो भने पा भन्छ। माथि तेन तेन लाग्यो भने दाकुवनमा चाहिँ तेन तेन लगाउने भयो, हान्दाकुवनमा के लाग्ने भयो मारु लाग्ने भयो नि त। मारुमा यो चाहिँ एउटामा मात्र लाग्छ, त्यो भने हा भन्ने कन्सोनेन्टमा लाग्ने भयो। हा भन्ने कन्सोनेन्टमा मारु लाग्यो भने के भन्छ पा, त्यो हुने भयो पा पी पु पे पो। हाको जुन हको जुन लाइन छ नि हा हि फु हे होमा मारु लागेर पा पी पु पे पो भन्ने भयो। यो भनेको चाहिँ तपाईँहरूको दाकुवन र हान्दाकुवन हो हैन। यसमा तपाईँहरूलाई कुनै कन्फ्युजिङ छ, नबुझेको छ भनेपछि कमेन्ट सेक्सनमा तपाईँहरूले कमेन्ट छोडिदिन सक्नुहुन्छ र त्यसको र तपाईँहरूले सक्दो प्रयास गर्नु सक्नुहुन्छ के गर्नु गर्नुपर्ने हुन्छ हैन। यसलाई चाहिँ टिपिकली हामीहरूको हिरागाना नैमा काउन्ट हुन्छ। अनि तपाईँहरूले अहिलेसम्म यदि कन्टिन्युसली फलो गर्दै आइराख्नु भएको छ भने, पहिलो क्लासदेखिबाट नै फलो गर्दै आइराख्नु भएको छ भने कतिको बुझ्नुभयो कि भएन भन्ने कुराहरू चाहिँ यदि फिडब्याक दिनुभयो भने चाहिँ तपाईँहरूले हामीहरूलाई सजिलो हुन्छ र बुझाउन पनि सजिलो हुन्छ। त्यसपछि हामीहरू अर्को जाऊँ। अर्को जाऊँ हामीहरू यो ओन भन्ने छ हैन। यो ओन, यो ओन भन्ने हुन्छ। यो ओन भनेको चाहिँ कस्तो हो भनेर भन्दाखेरि तपाईँहरूको जुन हिरागानामा हामीले पढेको थियो नि या यु यो, यो तिनवटा शब्द चाहिँ तिनवटा अक्षर चाहिँ अर्को अक्षरसँग जोडेर नयाँ शब्द बन्छ कि। यो कोसँग जोडिन्छ भनेपछि यो ई उच्चारण हुने शब्दहरू छ नि, ई को लाइन पुरै यिनीहरूसँग जोडिने भयो कि कि सी चिनी हि मी री र अघि पढेको गा जी तिनीहरूसँग जोडेर नयाँ नयाँ शब्दहरू बनिने भयो। यो उ गर्दाखेरि कस्तो हुन्छ भन्ने थियो, पहिला कीबाट सुरु गरौँ हैन। कीमा या लेख्दाखेरि चाहिँ कस्तो लेख्छौँ भने कि हामी ठुलो लेख्छौँ अनि या चाहिँ सानो लेख्छौँ हैन। त्यो यो उ गर्दाखेरि कीमा या जोड्दाखेरि यसलाई उच्चारण गर्दाखेरि कसरी गर्ने भन्दाखेरि जुन हामीले की भनेको त जुन ठुलो लेखिया छ त्यसलाई चाहिँ हामीले आदि उच्चारण गर्छौँ। कीको यो भने त क भन्ने कन्सोनेन्टको हो नि त, यसको चाहिँ आदि के हुन्छ आदि क भयो नि त। अनि या चाहिँ ठुलो ठुलो नै उ गर्छौँ, या क्या हुने भयो। त्यस्तै गरेर कीमा यु जोड्यो भने चाहिँ के हुने भयो, उच्चारण कीलाई हामी आदि गर्छौँ र युलाई पुरा गर्छौँ, यो हुने भयो। यो हुने भयो क्यु। जुन ठुलो लेखेको छ त्यसलाई हामी आदि उच्चारण गर्छौँ, जुन सानो उच्चारण लेखेको छ त्यसलाई चाहिँ हामी पुरा नै उच्चारण गर्छौँ, त्यो हुने भयो क्यु हुने भयो। त्यस्तै गरेर कीमा यो जोड्यो भने चाहिँ के हुने भयो, अगाडिको चाहिँ आदि पढ्ने भयो क आदि क र यो क्यो, यो हुने भयो क्या क्यु क्यो। किमा हामीहरूले गर्दाखेरि यसरी नै हुने। यो ओनमा चाहिँ हामीहरूको के हुन्छ भनेपछि, यो ओनमा हामीहरूको के हुन्छ भनेपछि या यो जोडेर नयाँ शब्द बनाउँछौँ होइन। त्यो केमा जोड्ने भनेको चाहिँ यो ई साउन्ड आउने शब्दहरूको जुन लाइन छ नि, कि सी ची नि हि मी री, तिनीहरूमा मात्र जोडेर हामीहरूको के हुने भयो, नयाँ शब्दहरू बन्ने भयो होइन। त्यो नै हामीहरूको कन्सोनेन्टहरू भवेलहरू हुने भयो। जस्तै किमा आदि या क्या, किमा आदि यो क्यु र किमा आदि यो क्यो, क्या क्यु क्यो। उच्चारण कसरी गर्ने भनेर अहिले पनि भनेको थिएँ। जुन ठुलो लेख्छौँ त्यसलाई आदि आदि उच्चारण गर्ने र जुन सानो लेखेको हुन्छ त्यसलाई चाहिँ पुरा उच्चारण गर्ने भन्ने हो। त्यस्तै सीमा भयो होइन, सीमा आदि या जोड्यो भने के हुने भयो, स्या हुने भयो नि त। जुन ठुलो लेखेको छ त्यसलाई आदि उच्चारण गर्ने र जुन सानो लेखेको छ त्यसलाई पुरा उच्चारण गर्ने, त्यो स्या हुने भयो। त्यस्तै गरेर सीमा यु, यो के हुने भयो, स्यु हुने भयो नि त। सी आदि र यु पुरा, स्यु। त्यस्तै गरेर स्यो, स्यो के हुने भयो, सी आदि र यो पुरा उच्चारण गरेर स्यो हुने भयो। त्यस्तै चीमा, चीमा आदि या च्या हुने भयो नि त। चीमा आदि यो च्यु र चीमा आदि यो च्यो, यो हुने भयो च्या च्यु च्यो। त्यस्तै गरेर निमा जाऊँ होइन, निमा आदि या न्या, निमा आदि यो न्यु र निमा आदि यो न्यो, यो हुने भयो न्या न्यु न्यो होइन। त्यस्तै गरेर अर्को जाऊँ या हिमा, हिमा आदि या ह्या, हिमा आदि यु ह्यु र हिमा आदि यो ह्यो, ह्या ह्यु ह्यो। र त्यस्तै मिमा, मिमा आदि या म्या, मिमा आदि यु म्यु र मिमा आदि यो म्यो, म्या म्यु म्यो हुने भयो नि त। त्यस्तै गरेर रिमा, रिमा आदि यो र्या, रिमा आदि यु रिउ र रिमा आदि यो र्यो, र्या र्यु र्यो, यो र्या र्यु र्यो हुने भयो होइन। त्यस्तै गरेर दाकुन र हान्दाकुनकोमा पनि या यो जोडिने भयो होइन। त्यो पनि के हुने भयो, यो त गी भन्ने शब्द हो नि त, किमा तेन तेन गी भयो, गीमा आदि या ल्यायो भने के हुने भयो, ग्या भयो। गीमा आदि यो ग्यो र गीमा आदि यो ग्यो, ग्या ग्यो ग्यो हुने भयो। त्यस्तै गरेर जीमा, जीमा आदि या ज्या, जीमा आदि यो ज्यू र जीमा आदि यो ज्यो, यो हुने भयो ज्या ज्यू ज्यो। यो ताको उसमा लाइनमा चाहिँ लाग्दैन है, ज्या ज्यू ज्यो नै भएको कारणले चाहिँ यो चाहिँ छैन, यसको योसमा चाहिँ छैन। ओके, अर्को छ बामा, बामा आदि या ब्या हुने भयो, बामा आदि यु बिउ हुने भयो र बामा आदि यो ब्यो हुने भयो, यो हुने भयो ब्या बिउ ब्यो। ओके, अनि त्यस्तै गरेर अर्को छ पी, पीमा आदि या प्या, पीमा आदि यो पिउ र पीमा आदि यो प्यो, यो हो प्या पिउ प्यो। यति नै हामीहरूले यो हिरागाना उ गरिसकेपछि चाहिँ तपाईँहरूको एक किसिमले यो पुरै याद भइसकेपछि तपाईँहरूलाई के हुन्छ भने चाहिँ हिरागाना याद भइसकेपछि तपाईँहरूको एक किसिमको बेस बनिया हुन्छ होइन। यो याद नगर्दासम्म चाहिँ हामी तपाईँहरूले अगाडि जति गर्न सक्छ बढे पनि हामीहरूको अप्ठ्यारो नै हुन्छ। यो यति नै पढिसकेपछि हामीहरूको एक किसिमको फाउन्डेसन बस्छ र यसले चाहिँ तपाईँहरूलाई अगाडि बढ्न सजिलो गर्छ र हेल्प गर्छ। यो हिरागानाको तपाईँहरूले अहिले सुरुदेखि नै फलोअप गर्ने स्टुडेन्टहरू कति हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँहरूले यदि जेरोबाट नै फाउन्डेसन बनाउनु भयो भने, बेस बनाउनु भयो भने चाहिँ यो तपाईँहरूलाई एकदमै हेल्प हुनेछ र यो क्लासेसहरू पनि उ गर्नुहुन्छ। यो चाहिँ अब तपाईँहरूलाई यदि कुन लागेको क्वेसनहरू केही छ, तपाईँहरूलाई बुझ्नुपर्ने कुराहरू केही छ भनेपछि तपाईँहरूले चाहिँ यो हामीहरूको कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिन सक्नुहुन्छ अथवा हामीहरूको एम्बिसन गुरुलाई सम्पर्क गरेर तपाईँहरूले फर्दर केही कुराहरू बुझ्न सक्नुहुन्छ। यो चाहिँ हामीहरूको अहिले जेएलपिटीको N5 को लागि हामीहरूको जुन डिसेम्बरमा एक्जाम भइरहेको छ त्यो एक्जाम भ्याउने गरेर चाहिँ हामीहरूले यो जेएलपिटीको प्रिपरेसन क्लास चाहिँ हामीले सुरु गरेको छौँ होइन। एम्बिसन गुरु यो अनलाइन क्लासेस यसरी ओरिएन्टेसन क्लासेस चाहिँ यसरी नै हामीहरू फेसबुकमा लाइभ भइरहेको हुन्छौँ र प्लस अब फर्दर क्लासेसहरू चाहिँ हामीहरूको एम्बिसन गुरुको एप्लिकेसनमा चाहिँ तपाईँहरूले क्लासेसहरू लिन सक्नुहुन्छ। N5 को भयो, N4 को भयो, JFT preparation class A1 A2 भयो। तपाईँहरूको डेली बेसिसमा मक टेस्ट भइरहेको हुन्छ। तपाईँहरूले उ गर्नु यदि क्लासेसहरू लिन जान चाहनुहुन्छ, यताउता गर्न चाहनुहुन्छ भनेपछि चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भनेपछि हामीहरूलाई एम्बिसन गुरुलाई सम्पर्क राख्नुहोला। यो अनि तपाईँहरूले नबुझेको कुरा, तपाईँहरूलाई बुझ्न चाहेको कुराहरू केही छ भनेपछि हामीहरूको कमेन्ट सेक्सनमा तपाईँहरूले कमेन्ट छोडिदिन सक्नुहुन्छ। यो क्लासेसहरू चाहिँ फर्दर उ गर्दाखेरि आज हामीहरू चाहिँ अब ओरिएन्टेसन क्लासमा चाहिँ तपाईँहरूको हिरागानाको फाउन्डेसन बनाएर नै हामीहरू अगाडि बढ्ने भन्ने कुरा हो। अनि यो अहिलेसम्म तपाईँहरूले कति याद गर्नुभयो, यदि जेरोबाट नै पढिराख्नु भएको छ, हामीहरूको सुरुबाट नै फलोअप गरिराख्नु भएको छ भने चाहिँ कतिको बुझ्नुभयो, के गर्नुभयो तपाईँले उ गर्दाखेरि हामीहरूलाई भनिदिँदाखेरि चाहिँ सजिलो हुन्छ होइन। अब मैले पढाएको कस्तो लाग्यो, तपाईँहरूले बुझ्नुभयो बुझ्नु भएन होइन, त्यो चाहिँ हामीहरू यसो कमेन्ट सेक्सनमा छोडिदिँदाखेरि चाहिँ हामीहरूलाई पनि इन्ट्रेस्ट हुन्छ, हल्का बुझाउन सकियो भन्ने केही कुराहरूको हुन्छ होइन। त्यही भएको कारणले तपाईँहरूले केही फर्दर केही बुझ्नुहुन्छ, केही बुझ्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने हामीहरूको यो कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु भयो भने चाहिँ सजिलो हुन्छ है। ओके, प्लस अब क्लासेसहरू चाहिँ अब हिरागानाहरूको उ गर्दाखेरि चाहिँ यो नै हुन्छ होइन। ओके, एक्सक्युज मी है, गोविन्द सर आउनुभयो?
आएर जानुभयो।
ए, केही ऊ पढाउनु पर्ने उ नै छैन, के गरौँ, यहाँभन्दा अगाडि नपढ्नु भन्नुहुन्थ्यो।
त्यो त अब सोध्नुपर्छ सरसँग।
ओके सरी। ओके, प्लस अब तपाईँहरूले यो हिरागानामा तपाईँहरूले नबुझेको कुराहरू केही छ यताउता छ भनेपछि हामीहरूलाई कमेन्ट सेक्सनमा उ गरिदिँदा हुन्छ होइन। कमेन्ट पास गरेर तपाईँहरूलाई केही कुराहरू लागेको छ, उ गर्नु छ भनेपछि चाहिँ हामीहरूको कमेन्ट सेक्सनमा छोडिदिँदै उ गर्नु होइन। प्लस आजको लागि चाहिँ म हिरागानामै एन्ड गर्छु होइन, हामीहरूको ओरिएन्टेसन क्लासेसहरू चाहिँ। अनि प्लस फर्दर तपाईँहरूलाई कतिको बुझ्नुभयो र अहिलेसम्म कति पढ्नुभएको छ, हिरागाना जति फलोअप गर्नुभएको छ, कति पढ्नुभयो, के गर्नुभयो, तपाईँहरूले चाहिँ आफूले मेहनत नगर्दासम्म चाहिँ अब ल्याङ्ग्वेज भनेको चाहिँ उ गर्नु मेहनत हो होइन। अब तपाईँहरूले हिरागानामा पढेर यताउता हिरागानाहरू पढेर उ गर्दाखेरि प्लस अब हामीहरूको योभन्दा अगाडि क्लासेसहरू चाहिँ हामीहरूले डिसेम्बरसम्म सक्ने भन्ने कुरा हो। डिसेम्बरसम्म चाहिँ हामीहरूले यसरी नै ओरिएन्टेसन क्लासेसहरू गरेर अनलाइन क्लासेसहरू चाहिँ तपाईँहरूलाई कन्टिन्युटी नै गर्न चाहन्छु। यदि तपाईँहरूले फर्दर केही कुराहरू बुझ्न चाहनुहुन्छ, केही कुराहरू छ भनेपछि तपाईँहरूले क्वेसन चाहिँ गर्दा हुन्छ होइन। अब डाइरेक्ट कमेन्ट सेक्सनमा नभए नि एम्बिसन गुरुमा सम्पर्क गरेर तपाईँहरूले क्वेसनहरू चाहिँ राख्न सक्नुहुन्छ। ओके, अनि हामीहरूको पहिलो यो भयो होइन, हिरागानाको त टिपिकल्ली यो नै भयो। अब हिरागानामा तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू पनि अब धेरै जसो चाहिँ मैले भनिसकेको छु होइन। ऊ गर्दाखेरि चाहिँ टिपिकल्ली यो क्लासेसहरू चाहिँ यो हिसाबले नै हामीहरू अगाडि बढिरहेको हुन्छौँ। ओके, फर्दर क्लासेसहरू चाहिँ अब हामीहरूको यसरी नै ओरिएन्टेसन क्लासेसमा अगाडि बढ्ने हुन्छौँ र प्लस अब अरू क्लासेसहरू चाहिँ हामीहरूको एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नुहोला, आइओएस एन्ड्रोइड दुइटैमा पाइन्छ। त्यो डाउनलोड गरेर तपाईँहरूले अनलाइन क्लासेसको लागि चाहिँ तपाईँहरूले फर्दर अगाडि बढ्न सक्नुहुन्छ हैन। ओके, हस् त, के हो, अरिगातो गोजाइमासुता। सर एन्ड गरिदिउँ, केही छैन।